अब सबैभन्दा पहिला जुन हाम्रो यो निमन्त्रणमा तपाईँहरू आइदिनु भयो त्यसको लागि चाहिँ म मेरो व्यक्तिगत र वडा परिवारको तर्फबाट सबैलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब ज्येष्ठ नागरिक भन्नाले नै अब हाम्रोमा पनि विभिन्न धेरै छन् र यो तपाईँहरूलाई यसै जमघट गर्ने हाम्रो यो एकदम हामीलाई हर्ष लाग्छ र विगत वर्षमा पनि गऱ्यौँ र गत वर्ष चाहिँ हामीले चाहिँ अब यो भ्रमण नगरिकन चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यो घर घरमा आए चाहिँ हाम्रो हेल्थ चेकअप गरेका थियौँ। त्यही भएर चाहिँ जुन त्यो बेला पनि धेरै राम्रो भयो र जुन यो वर्ष चाहिँ हामीले अब हाम्रो ललितपुरभित्रै रहेको कुनै मन्दिरमा जाउँ भनेर हामी तपाईँहरूलाई ल्याएका हौँ। हुन त हामी तपाईँहरूलाई चाहिँ एक दिनै दुई दिन नै मन लाग्यो तर अहिले चाहिँ बाटोहरू खराब भएकोले, तर अर्को वर्ष चाहिँ हामी तपाईँहरूलाई चाहिँ साँच्चैको मनोकामना लाने चाहिँ म यहाँ तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। आज झिसँग चाहिँ आइको चाहिँ आँगनपिण्ड चाहिँ झी कुरिन तारे चौँ मनोकामना यो गोर्खा चौँ मनोकामना यो चाहिँ झिमो योजना दुन चिजना कनाचना त्यो कार्यक्रममा पनि तपाईँहरू सबै आइदिनुहुन्छ भने हुन्छ। र त्यो कार्यक्रममा चाहिँ हाम्रो स्वास्थ्यले ठिक भएकाहरू, किनभने चाहिँ लानुभन्दा पनि त्यहाँ गएर आउनु ठुलो कुरा, किनभने ज्येष्ठ नागरिक भन्नाले तपाईँहरूलाई चाहिँ अब हामीले सबै अहिले जस्तै बाटो हो, त्यहाँ बसाइ हो, सबै हामीले लेखन गर्नु पर्ने चाहिँ अब त्यहाँ जानु सक्नेहरू वन फुपी जग्गा जिउसा आह्वान यहाँ गर्छु। त्यही भएर तपाईँले आइदिनु म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला ज्येष्ठ नागरिकहरूले के हामीले प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। यो वर्ष पनि कुनै हाम्रो ज्येष्ठ नवीकरण छुटेको छ, त्यही भएर चाहिँ अब धेरैले गरेको छ, तर आउँदो वर्षमा पनि तपाईँ सम्पूर्णले पनि यो साउन भाद्रभित्र चाहिँ नवीकरण गरिदिनु म यसै मञ्चबाट तपाईँलाई आह्वान गर्न चाहन्छु। गत वर्ष पनि हाम्रो दुई तिनजनाले छुटेको छ, त्यही भएर चाहिँ अब आउँदो वर्ष यसो नहोस्, त्यही भएर सम्पूर्णले चाहिँ श्रावण या भाद्रभित्र तपाईँहरूको नवीकरण गर्न पनि अनुरोध गर्न चाहन्छु। र आउँदो वर्षमा पनि हामीले स्वास्थ्य सम्बन्धी पनि ज्येष्ठ नागरिकहरूलाई कार्यक्रम ल्याउँदैछौँ, त्यसमा पनि तपाईँहरू सहभागी भइदिनु होला। र हाम्रो तपाईँहरूको सेवा गर्नु नै हाम्रो धर्म हो र तपाईँहरूको आशीर्वादले गर्दा हामीले अहिलेसम्म राम्रा राम्रा काम गर्न सकिरहेका छौँ। त्यही भएर चाहिँ आउँदा दिनहरूमा तपाईँहरूको सम्पूर्णको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ, म लगायत हाम्रो सम्पूर्ण टिमले। र जुन यो आज चाहिँ जसो जे जसो हो हामीले ठाउँ मिलाए, त्यसमा अब अलिकति कुनै नराम्रो होला, त्यही भएर चाहिँ हाम्रो क्षमा गरिदिनु होला। यहाँ ठाउँ अलिकति अब यो निर्माण धेरै छ, त्यही भएर चाहिँ हिँड्नु अलिक गाह्रो होला। अघि पनि हाम्रो एकजना ज्येष्ठ नागरिक खाना खाँदै एकजना लड्नुभयो, त्यही भएर चाहिँ अब ठाउँ हेरेर र हुन त हामीले अस्ति हाम्रो ठाउँ हेर्नेसम्म यो वाल पनि थिएन र राम्रै बनाएको थियो, तर यो 3 हप्ताभित्र चाहिँ उहाँहरूले चाहिँ वाल बनाइदिनु भयो, बनाइसकेको छ। त्यही भएर चाहिँ अलिक अप्ठ्यारो भयो हामीलाई। र जे जसो छ हामी आज गर्नेछौँ। र जुन हाम्रो यो कार्यक्रममा तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिने हाम्रो ओखबालको त्रिरत्न भजन खल यहाँ उहाँको अध्यक्ष आश्रमजी हुनुहुन्छ र उहाँ भजन टिम लगायत सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आज हाम्रो भाषण सुन्ने होइन, यो चाहिँ आज हाम्रो पुरै रमाइलो गर्ने दिन। तपाईँ पनि आज दिन जहिले पनि घरमा बसिरहेको आज एक दिन चाहिँ घरबाट बाहिर आएर चाहिँ सुख दुःखको कुरा र साथीहरू भेट्ने कुरा हो। त्यो आज हाम्रो कुनै भाषण होइन, त्यो पनि हाम्रो यो होइन। त्यही भएर चाहिँ म धेरै बोल्दिनँ। र आज तपाईँहरूलाई चाहिँ के कसो गर्न सकिन्छ, हामीले केही खानाको व्यवस्था गरेका छौँ। अब हामीले ब्रेकफास्ट खायो, लन्च, अब फलफुल छ अनि स्न्याक्स, अनि हामी रातिको डिनर खाएर मात्र हामी फर्किनेछौँ। त्यही भएर चाहिँ आरामले बस्नुहोस्। र हुन त म अलिक ढिलो भयो, आज फेरि वडामै हाम्रो दुई तिनवटा कार्यक्रम रह्यो, सरसफाइ, स्वास्थ्य र सिन्चाइटी टोल सहरको साधारण सभा, अझ त फेरि लुक्सी महापूजाको साधारण सभा त बाँकी छ, त्यहाँ जान पाएन। फेरि सौगोल टोल सुधारको पनि साधारण सभा छ, त्यही भएर चाहिँ अब त्यहाँबाट बिदा भएर आएँ। र जुन यो आजको कार्यक्रममा तपाईँहरूलाई चाहिँ हाम्रो त्रिरत्न भजन र उहाँहरूले मात्र होइन कि तपाईँहरू पनि चाहिँ गाएर नाचेर कोही छ भने गाइदिनु गाउनु होला। र आज हाम्रो चाहिँ पुरै रमाइलो कार्यक्रम भएकोले तपाईँ सम्पूर्णलाई स्वागत गर्दै र हाम्रो नयाँ सचिवलाई स्वागत र यो सम्पूर्ण चाहिँ हाम्रो यो आजको हामीले चाहिँ संयोजक चाहिँ हामीले चाहिँ उमा हाम्रो महिला राखेको छ र यो साथ सहयोग गर्न चाहिँ सहयोग गर्नुहुने सुनिल शाक्य, सुमन शाक्य, त्यसरी सम्पूर्ण कर्मचारीलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा तपाईँहरूलाई चाहिँ भोलिन्टियर गर्न आइदिनु हुने हाम्रो स्वास्थ्य समितिका हाम्रो भोलिन्टियरज्यूहरू, यसै गरी महिला समिति, युवा समिति र एकल महिलाबाट आउनुभएछ, सम्पूर्णलाई चाहिँ धेरै धन्यवाद। र र साथसाथै चाहिँ हाम्रो यो खानाको व्यवस्था गर्ने सबैलाई धन्यवाद दिँदै र यो तपाईँले आइदिनु भयो त्यसको फेरि एकपल्ट तपाईँलाई चाहिँ धन्यवाद दिँदै।
वर्ष हुँदा पनि आफ्नो नागरिकतामा कम एज भएको कारणले गर्दा उहाँले ज्येष्ठ नागरिक भत्ता लिन धेरै ढिलो भएको थियो। यसै कारण उहाँलाई र मेरो वडाका सबै हाम्रो बा आमा ज्येष्ठ नागरिकहरू र मेरो वडाका महिला कमिटीका सदस्यज्यूहरू, युवा कमिटीका सदस्यज्यूहरू, त्यस्तै अपाङ्गताका सदस्यज्यूहरू, हाम्रो बाल अधिकार समितिका सदस्यज्यूहरू, वडा कर्मचारीज्यूहरू, सबै हाम्रो क्याप्टेनको भाइहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा तपाईहरूलाई यसरी अनुहार हँसिलो हुँदा हामीलाई साह्रै ज्यादै नै खुसी लाग्छ। त्यसै कारण तपाईहरूलाई सधैँ हामी हँसाउन सकौँ, सधैँ हामी यसरी नै रमाइलो गरेर अगाडि बढाउन सकौँ भन्दै आज यस कार्यक्रम हामीले गरेका हौँ। र हाम्रो वडाबाट त्रिरत्न भजनबाट हामीलाई यस कार्यक्रममा सहयोग गरेर हामीलाई भजन गाएर अलिखेर सबै गीत गाएर सबैलाई आमा बुवाहरू नचाउनुहुन्छ, हामी सबै नाच्न पनि तयार हौँ। र आज यस कार्यक्रममा तपाईहरूलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। तपाईहरू यहाँ नआइदिनु भएको भए हाम्रो यो कार्यक्रम सक्सेस हुने थिएन। त्यसै कारण मैले धेरै आमा बुवाहरूलाई गाली पनि गरेको थिएँ, यस्तो बेला तपाईँहरू जानुहुन्न भने हामी के काम गर्ने, तपाईँहरूले लगेन लगेन मात्र भन्छ, लग्दाखेरि चाहिँ नआउने भनेर गाली पनि गरेको थिएँ। त्यसको लागि सबैसँग म क्षमा पनि माग्न चाहन्छु। आज यस कार्यक्रममा यसरी रमाइलो गर्न पाउँदा हाम्रो साथमा हाम्रो वडाका बुवा आमाहरू सहित सबैलाई यहाँ धन्यवाद दिँदै आजको यस कार्यक्रममा तपाईहरूलाई धेरै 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 धन्यवाद दिँदै।
ग्वे छ्य जुन छकदान जुन नापा युनि ग छकदान न किते युगा अले जो भेने यो मर्का आले वे छदान बि पिसा चमने का युगा चमने युगा आ थकने आयो ढियो मन्दका आ थकने बेचाएकला थमने किस्तिया योगीको टाइममा हेके माग थकने ल आ अब त्यसल अले उसले गाले चियामा आसानी जैती उनी गा ल आ जैती वसाना थकने मागो जब बि ब्लाइन्डमा होगा धापे बि आ थकने जब बि ब्लाइन्डी होला हेके युगा अले वो ब्लाइन्डिङले थियो जब ब्लाइन्डिङले अले फुका छि दाइकी पि फुका मुना हे पुनि उनी अले वो के छके चाहियो ट्याक्सी हियो मरो नपा ला फटका हियो मरो अले उनु काठ हियो सोला धापा त्यो मलाओ अयोले त्यहाँ हियोगा आ थक्न अयो धेरै मन्दका अयो धेरै थक्न क्युरेसे उनका विदेशे ब्यान गर वो उनी कहा छोया भुलुमा राजे थक्न न्याय मास 2-3 लाख हुआ यो भूत दो योले भन्छ त्यहाँ ओके तुई गाछ जल ख जब त्यसमा तुई गा हयोगा होला वो आयो आ थक्न छुइन जैतुनले न छुयो भेनिगा आयोगा।
तू खुला जी वो मिठा 11 वर्ष तक मिठा कटिया लिया जाउँला, मिठा कटिया लिया जाउँला। 11 वर्ष तक मिठा वो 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 मिठा भयो अट्या
थोरै थोरै जेजो न्याय कि म
संगत।
धन्यवाद। निपुण
पछि।
यस मनकामना मन्दिरमा अवलोकन गर्नलाई यो कार्यक्रम बनाउन हुने अध्यक्षज्यूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। ज्वजलपा, नमस्कार, अभिवादन। यस वडाबाट पाल्नुभएका चाहिँ यो अति चाहिँ मलाई के सुन्दर लागेको छ भने, किनभने हामी चाहिँ हाम्रो यो हात गोडा यो नसा भनेको जति चल्यो उति फाइदा हुन्छ। यो हामी सबैले बुझेका छौँ। मेरा आदरणीय चाहिँ बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एउटा अनुरोध गर्न के चाहन्छु भने, हामी कोठामा मात्रै भए पनि भजन सुनेर 5 मिनट मात्रै हामी नाच्यौँ भने पनि हाम्रो यो जिउ चल्छ। त्यस कारणले हामीलाई छोराबुहारीको साथ चाहिँदैन। यो कुराको लागि चाहिँ म हजुरलाई त्यति गर्न हुन हार्दिक अनुरोध गर्दछु। म पनि ज्येष्ठ नागरिक भइसकेको छु, त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ साह्रै यस्तै गरेर चाहिँ अब अर्को कुरा म के भन्न चाहन्छु, हाम्रो वडाका वडा अध्यक्षज्यू साथै चाहिँ सदस्यज्यूहरू, स्वयंसेविका दिदीबहिनीहरू सबैलाई म के, हाम्रो चाहिँ क्यामेरा साथीहरू सबैलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो वडामा, हाम्रो महानगरपालिकामा जस्तो चाहिँ स्वास्थ्य भयो, चाहिँ हाम्रो चाहिँ के भन्छ हस्पिटल स्वास्थ्य अनि आयुर्वेदिक हस्पिटलहरू शाखाहरू सब छन् नि, यो कुराहरू कति मान्छेलाई थाहा नै छैन। त्यो कसले थाहा गराउने भनेपछि महानगरले अथवा महानगरको चाहिँ के छ त वडा छ, वडा कार्यालय, यो कुरा चाहिँ जानकारी गराउन भने टोल सुधार छ।
तसकं बांलाः ला झी थन न्ह्याइपुक थगुन्न नगुन्न ला नगुन्न तसकं न्ह्याइपुसे वडा छ वडा न्ह्याबलें अथे याः तसकं खुसी का, तसकं रहर का झीला। अथे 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 न्ह्याइपुसे अन्त्य थन्ते मर्का। ले ताउ अन्त्य थन्ते मर्का।
यो माने माथि तल।
एक मलमा ठिक छ, ठिक छ।
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चुल्किन्छ मस्तो अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुढो हो, मेरो पैकालाई तिरै नमाडो, चित्त शुद्ध होस् मेरो बोली बुढो हो, मेरो पैकालाई।
दिदीबहिनी सबै ज्येष्ठ नागरिकहरूलाई नमस्कार, सबैलाई नमस्कार, नमस्कार। ज्वजलपा, ज्वजलपा, ज्वजलपा। जि नेवा मखु, ऐसा भति भति नेवा खसुका, भति भति नेवा खसुका।
नेवारी छपो मी हाला बिका। समान जित गुली तकायते दिलै समान जित गुली तकायते जी लुमुंगुला साय फेति फेति दाइ दिल लुमुंगुला साय फेति फेति दाइ दिल सासाउला सासाउ फलफुल याने दाइ बिल जी गुली नयाँ नयाँ वाजाकल वाजाकल अले ने म फुयागु फुयागु जुला गुरु जाउन प्याउन
यहाँ चाहिँ मनकामनामा वरिपरि गुराँसको फुल पनि फुलिरहेको देखेर एउटा गुराँसको एउटा नेपाली गीत, त्यो गुराँस फुल फुल्यो भन्ने एउटा गीत। आमा बाउ सबैजना आफ्नै ठाउँमा बसेर रमाइलो गर्नु होला। आउनुहोस् न, आउनुहोस्, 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 रमाइलो गर्नु आउनुहोस्, सबैजना, सबैजना आउनुहोस्, आफ्नै ठाउँमा उठ्नुहोस् न, उठ्नुहोस् न। आमा बाउ, आमा बुवा सबैजनाको आशीर्वाद, सबैजनाको आशीर्वाद। गुराँसै फुल्यो बारीमा, मेरो मन छुल्यो तिम्रो मनैमा,